हेलो साथीहरू, सन्चै हुनुहुन्छ नि? यस भिडियोमा हामीले सङ्घीय खरिदारको प्रथम पत्रमा यही वैशाख 20 गते हुन गइरहेको परीक्षामा आउन सक्ने केही महत्त्वपूर्ण प्रश्न उत्तरहरूको बारेमा चर्चा गर्नेछौँ। यी प्रश्न बारम्बार खरिदारको इक्जाममा आउँछन् र आगामी दिन पनि आउन सक्ने सम्भावना रहेकोले भिडियो चाहिँ अन्तसम्म हेर्नु है। पहिलो प्रश्न, सूर्यग्रहण कति प्रकारको हुन्छन्? यसको चाहिँ सही उत्तर हो 3 प्रकारको। त्यसैगरी दोस्रो प्रश्न, देशको नामबाट नामकरण गरिएका एक मात्र महासागर कुन हो? यसको चाहिँ सही उत्तर हो हिन्द महासागर। टोटल 5वटा महासागर छन् है, प्रशान्त, आन्ध्र, हिन्द, कुमेरु, सुमेरु। यिनीहरूको गहिराई पनि थाहा पाउनुपर्छ, इक्जाममा गहिराई नै सोध्छ। प्रशान्तको गहिराई 4300, कुन आकारको? ट्रेङ्गल आकारको। आन्ध्र महासागरको गहिराई 3700 मिटर, ट्रेङ्गल यस आकारको। हिन्दको गहिराई कति त? 3900, आकार यो आकारको। त्यसै गरी कुमेरुको कति त? 2400, सुमेरुको 1330 मिटर गहिराई रहेको छ है। यिनीहरूको आकार वृत्ताकार रहेको छ। ल तेस्रो प्रश्न, धुम्बा ताल कुन जिल्लामा पर्दछ? यसको चाहिँ सही उत्तर हो मुस्ताङ। त्यसै गरी चौथो प्रश्न, रुसी राज्य क्रान्तिका पिता भनेर कसलाई चिनिन्छ? यसको चाहिँ सही उत्तर हो फादर ज्ञापन। त्यो समयमा राजालाई के भनिन्थ्यो? थाहा हुनेले कमेन्ट गर्नुहोला है। राजालाई के भनिन्थ्यो अनि रानीलाई के भनिन्थ्यो? ल पाँचौँ प्रश्न, जैन धर्मका प्रवर्तक आचार्य भद्रबाहु कुन राजवंशका पालामा नेपाल प्रवेश गरेका थिए? यसको चाहिँ सही उत्तर हो किराँत वंशको पालामा है। यिनीहरूको शासन कहाँ त? गोकर्णमा रहेको थियो। ल छैटौँ प्रश्न, पशुपतिनाथ मन्दिर कुन शैलीमा निर्मित छ? यसको चाहिँ सही उत्तर हो प्यागोडा शैली। खरिदारको तयारी गर्ने साथीहरूको लागि एउटा खुसीको खबर रहेको छ है। हामीले चाहिँ तपाईहरूको लागि महत्त्वपूर्ण पिडिएफ बनाइदिएको छौँ। उक्त पिडिएफमा हजुरले प्रथम पत्रको लागि 40वटा पिडिएफ पाउनुहुन्छ भने दोस्रो पत्र र तेस्रो पत्रको पनि नोट हजुरले पाउनुहुन्छ। धेरै साथीहरू पहिलादेखि नै लिएर तयारी गरिराख्नु भएको छ। यदि हजुरमध्ये कोही छुट्नु भएको छ भने तुरन्तै लिएर तयारी गर्नुहोस्, अवश्य नै पास भइहाल्नुहुन्छ। त्यसमा चाहिँ सबै कुराहरू समावेश हुन् है। किताबमा त केही हुँदैनन्, यति बुझ्नुहोस्, किताबबाट प्रश्न नै आउँदैनन् सोही कारणले। सो त्यो चाहिँ पिडिएफ लिएर तयारी गर्नुहोस्, पास भइहाल्नुहुन्छ। अब जाउँ आफ्नो अर्को प्रश्नतर्फ। 12 वर्ष सम्यक पूजा कसले प्रचलनमा ल्याएका हुन्? यसको चाहिँ सही उत्तर हो पृथ्वीनारायण शाहले। त्यसै गरी आठौँ प्रश्न, बहुआयामिक गरिबी सबैभन्दा कम भएको प्रदेश कुन हो? यसको चाहिँ सही उत्तर हो बागमती प्रदेश। बढी कुन प्रदेशमा त? मध्य प्रदेशमा रहेको छ है। ल नौ प्रश्न, मार्शल आइल्यान्ड र नेपाल बीच कहिलेबाट दौत्य सम्बन्ध कायम भएको हो? यसको चाहिँ सही उत्तर हो 2023 जुन 23 को। हाल चाहिँ 183 मुलुक पुगेको छन् है। ल दशौँ प्रश्न, रिडमोस तीर्थस्थल कुन जिल्लामा पर्दछ? यसको चाहिँ सही उत्तर हो मुगु। एघारौँ प्रश्न, Time person of the year 2023 and 24 को उपाधि कसले प्राप्त गरिन्? यसको चाहिँ सही उत्तर हो टेलर स्विफ्ट। अनि 2025 को को त? डोनाल्ड ट्रम्प है साथीहरू। ल बाह्रौँ प्रश्न, थारू भाषाको पहिलो पत्रिका कुन हो? यसको चाहिँ सही उत्तर हो गोचाली। ल हाम्रो तेह्रौँ प्रश्न, उराव उपनामले कुन जातिलाई चिनिन्छ? एकदमै महत्त्वपूर्ण। यसको चाहिँ सही उत्तर हो किसान जाति। ल चौधौँ प्रश्न, एसियन डेभलपमेन्ट ब्याङ्क जसको प्रधान कार्यालय मनिलामा रहेको छ है, ले नेपाललाई कतिवटा क्षेत्रमा सहयोग पुर्याउँदै आएको छ त? 11वटा क्षेत्रमा है साथीहरू। ल पन्ध्रौँ प्रश्न, जनसङ्ख्याको सिद्धान्त कसले प्रतिपादन गरेको हुन्? यसको चाहिँ सही उत्तर हो माल्थस। नेपालको हालको जनसङ्ख्या कति छ? कमेन्ट गर्न सक्नुहुन्छ है साथीहरू। सोह्रौँ प्रश्न, अन्तर्राष्ट्रिय रोग भनेर कुन रोगलाई चिनिन्छ? यसको चाहिँ सही उत्तर हो इन्फ्लुएन्जा। सत्रौँ प्रश्न, युरोपेली युनियन नेपाल सहायता समूहको सदस्य कहिले बन्यो? यसको चाहिँ सही उत्तर हो सन् 1982मा। ल अठारौँ प्रश्न, नेपालमा राष्ट्रिय झन्डा दिवस कहिले मनाइन्छ त? यसको चाहिँ सही उत्तर हो पौष 1 गते। शिक्षा दिवस कहिले त? असोज 2 गते है। अनि असोज 1 गते कुन दिवस त? विज्ञान दिवस। ल त्यसै गरी उन्नाइसौँ प्रश्न, नेपालको पहिलो संरक्षित वन कुन हो? यसको चाहिँ सही उत्तर हो काँक्रे विहार सुर्खेतमा रहेको छ। ल बिसौँ प्रश्न, वायुमण्डलमा कुनै पनि ग्यास नभएको अनुमान गरिएको ग्रह कुन हो? बुध ग्रहमा छैन है। ल एक्काइसौँ प्रश्न, विश्वको सबैभन्दा ठुलो र लामो हिमनदी कुन हो? ठुलो र लामो है। ल यसको चाहिँ सही उत्तर ल्याम्बर्ट हिमनदी अन्टार्क्टिका महादेशमा, लम्बाइ कति त? 400 किलोमिटर रहेको छ है साथीहरू। ल बाइसौँ प्रश्न, हिउँसुली हिमाल कुन जिल्लामा पर्छ? यसको चाहिँ सही उत्तर हो कास्की। ल तेइसौँ प्रश्न, नेपाल जलप्रकोपले हुने क्षतिमा विश्वको कति स्थानमा रहेको छ त? 30औँ, अनि भूकम्पको हिसाबले 11औँ स्थानमा है। ल चौबिसौँ प्रश्न, तराईको जङ्गललाई झोरा भनिन्छ भने लेकको जङ्गललाई के भनिन्छ त? पाल भनिन्छ। त्यसै गरी पच्चिसौँ प्रश्न, विश्वको प्रथम कानुनको संहिताकरण कुन कोडलाई मानिन्छ? यसको चाहिँ सही उत्तर हो नेपालियन कोड। ल छब्बिसौँ प्रश्न, सोमवंशी राजाहरूको क्रम उल्लेख गर्नुहोस्।
पहिलो को थिए त? निमिष, अन्तिम भास्कर है। यति जाने पनि पुगिहाल्छ है, पुरै पढ्नु पर्दैन। ल 27औं प्रश्न, तान्त्रिक विधिबाट मर्ने नेपालको राजा को हुन्? यसको चाहिँ सही उत्तर हो प्रताप सिंह शाह। ल 28औं प्रश्न, वीर विक्रम उपाधि पाउने पहिलो शाहवंशी राजा को हुन्? यसको चाहिँ सही उत्तर हो गिरवाण युद्ध वीर विक्रम शाह। त्यसै गरी 29औं प्रश्न, बौद्ध धर्मको प्रमुख चार धाम कुन कुन हो? यसको चाहिँ सही उत्तर लुम्बिनी, बोधगया, सारनाथ, कुशीनगर। लुम्बिनीमा के भयो थियो? जन्म। बोधगयामा ज्ञान सिद्धि, सारनाथमा ज्ञान प्रवाह, कुशीनगरमा महापरिनिर्वाण, देहत्याग है, अर्थात् मृत्यु। ल 30औं प्रश्न, नेपालको सबैभन्दा पुरानो आदिवासी भनेर कुन जातिलाई चिनिन्छ? यसको चाहिँ सही उत्तर हो राउटे। ल 31औं प्रश्न, भाषिक विविधता कम भएको प्रदेश कुन हो? भाषिक विविधता कम भएको प्रदेश कर्णाली प्रदेश हो है। जम्मा 55वटा मात्र रहेको छन्। टोटल नेपालको कति त? 124 भाषा। जाति कति त? 142 है। ल अब जाउँ अर्को प्रश्नतर्फ। केही समस्या भए कमेन्ट गर्न सक्नुहुन्छ है। ल 32औं प्रश्न, नेपाली चित्रकला कुन दृष्टिकोणबाट विकास भएको पाइन्छ? यसको चाहिँ सही उत्तर हो धार्मिक। 33औं प्रश्न, मेची ढल्केबर सडक खण्ड कसको सहयोगमा निर्मित भएको हो? भारत सरकारको सहयोगमा। यी लम्बाइ कति त? 256 किलोमिटर। त्यसै गरी 34औं प्रश्न, मौरी पालन सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? यसको चाहिँ सही उत्तर हो एपिकल्चर है। त्यसै गरी रेशम किराको लागि त सेरिकल्चर गरिन्छ। ल 35औं प्रश्न, संयुक्त राष्ट्रसङ्घको वडापत्र मूल्याङ्कन समितिमा कतिजना सदस्य रहने व्यवस्था रहेको छ त? टोटल 9 जना है। धारा 109 मा उल्लेख गरिएको छ यो कुरा। 36औं प्रश्न, क्षेत्रफलको आधारमा आसियानको सबैभन्दा ठुलो राष्ट्र कुन हो? ल यसको चाहिँ सही उत्तर हो इन्डोनेसिया। स्थापना कहिले त? 1967 अगस्त 8 भएको थियो। ल 37औं प्रश्न, अन्तर्राष्ट्रिय फौजदारी अदालतको स्थापना कहिले भएको हो? यसको चाहिँ सही उत्तर हो सन् 2002 जुलाई 1 मा। ल 38औं प्रश्न, पृथ्वीनारायण शाहले भक्तपुरमाथि कहिले विजय प्राप्त गरे? यसको चाहिँ सही उत्तर हो 1826 मङ्सिर 1। 39औं प्रश्न, न्युवेरस नामक दुर्लभ धातु कहाँ कहाँ पाइन्छ? यसको चाहिँ सही उत्तर हो पालुङ, गोर्खा, डडेलधुरामा। 40औं प्रश्न, सौर्यमण्डलमा दोस्रो बढी ग्रह भएको ग्रह कुन हो? पहिलोमा शनि, दोस्रोमा बृहस्पति। बृहस्पतिको ठुलो ग्रह कुन हो त? गेनिमेड है। अनि शनिको टाइटन। त्यसै गरी 41औं प्रश्न, विश्वमा सबैभन्दा बढी भाषा कुन देशमा बोलिन्छ? पपुवा न्युगिनीमा है। त्यसै गरी भाषाको चिडियाखाना भनेर कुन देशलाई चिनिन्छ त? भारतलाई। ल 42औं प्रश्न, धुलम्बा हिमनदी कुन जिल्लामा अवस्थित रहेको छ? यसको चाहिँ सही उत्तर हो रसुवा रोल्पालिङ हिमालको फेदमा। ल 43औं प्रश्न, गजुरमुखी देवीको मन्दिर कुन जिल्लामा रहेको छ त? यसको चाहिँ सही उत्तर हो इलाममा। त्यसै गरी 44औं प्रश्न, बोस्टन टी पार्टी केसँग सम्बन्धित रहेको छ? यसको चाहिँ सही उत्तर हो अमेरिकी स्वतन्त्रता सङ्ग्राम। कहिले भएको थियो त? सन् 1775 है साथीहरू। ल 45औं प्रश्न, नेपालको आधुनिक इतिहास कहिलेबाट सुरु भएको मानिन्छ? यसको चाहिँ सही उत्तर हो 1825 देखि है आधुनिक, अनि 936 देखि 1825सम्म माध्यमिक युग। ल 46औं प्रश्न, नेपालमा पञ्चवर्षीय योजनाको घोषणा कहिले भएको थियो? यसको चाहिँ सही उत्तर हो विक्रम सम्वत 2012 असोज 22 गते। यी सब प्रश्न एक्जाममा आउने खालको हुन है, सो एकपटक अझै भिडियो हेरिहाल्नु होला, मजाले बुझिहाल्नुहुन्छ। ल 47औं प्रश्न, भगवान बुद्ध आफूलाई के भन्न रुचाउँथे? यसको चाहिँ सही उत्तर हो तथागत। ल 48औं प्रश्न, हिन्दू धर्मअनुसार समुद्र मन्थन गर्दा निस्केको मणिलाई के भनिन्छ? यसको चाहिँ सही उत्तर हो कौस्तुभ। ल 49औं प्रश्न, जुडा शीतल पर्व कुन दिन मनाइन्छ? ल यसको चाहिँ सही उत्तर हो वैशाख 2 गते। त्यसै गरी 50औं प्रश्न, कलिलो घाम कसको कृति हो? यसको चाहिँ सही उत्तर हो कृष्णप्रसाद पराजुलीको। 51औं प्रश्न, नेपालमा कृषि बिमा कार्यक्रम कहिलेबाट कार्यान्वयन गरिएको हो त? 2069बाट है साथीहरू। ल 52औं प्रश्न, आर्थिक वर्ष 2079-80 नेपाली अर्थतन्त्रमा उद्योग क्षेत्रको योगदान कति रहेको छ? यसको चाहिँ सही उत्तर हो 5.32%। अब अन्तिमतिर नै छौँ है। ल कृषि गणना 2078 अनुसार बढी कृषक परिवार भएको प्रदेश कुन हो त? यसको चाहिँ सही उत्तर हो कोशी प्रदेश। 54औं प्रश्न, संयुक्त राष्ट्रसङ्घको सदस्यता इन्डोनेसियाले कहिले त्याग गरेको हो? सन् 1965मा है। फेरि चाहिँ सदस्य प्राप्त गरेको एक वर्षपछि, तर निकालिएको देश कुन हो त? ताइवान हो। ल 55औं प्रश्न, संयुक्त राष्ट्रसङ्घको सबैभन्दा ठुलो पदक कुन हो? ल यसको चाहिँ सही उत्तर नानसेन पदक, राशि 1 लाख युएस डलर। 56औं प्रश्न, सार्क विश्वविद्यालय कहाँ रहेको छ? सही उत्तर नयाँ दिल्ली भारतमा।
57औं प्रश्न, सरकारी कागजपत्रमा विक्रम सम्वतसँगै नेपाल सम्वतको उल्लेख गर्न कहिलेबाट थालिएको हो त? 2080 कार्तिक 27बाट। त्यसैगरी अन्तिम प्रश्न, अन्तर्राष्ट्रिय साहसी महिला पुरस्कार 2023 कसले प्राप्त गरिन् त? सविता उप्रेती। बीबीसी प्रभावशाली महिला 2023मा पुनः सफल है रुक्साना कपाली। यो थियो आजको केही महत्त्वपूर्ण प्रश्न उत्तरहरू। भिडियो भोलि पनि आउँछ है। इक्जामसम्म मजाले कन्टिन्युसली हेर्नुहोस्, पास भइहाल्नुहुन्छ, कुनै गाह्रो अप्ठ्यारो हुँदैन है खरिदारको इक्जाम। ल, सफलताको शुभकामना।